आँचल साहित्य कलाकुञ्ज मकवानपुरको आयोजनामा हेटौँडा उपमहानगरपालिकाको कार्यालय हेटौँडाको प्रवर्धनमा बृहत् साहित्यिक तथा सांस्कृतिक कार्यक्रम 2082 मा छौँ। हजुरहरूले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई माया गरेर छुट्याउनु भएको यो समय को लागि हजुरहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालन गर्न चाहन्छु, अनुमति चाहन्छु। आँचल साहित्य कलापुञ्ज मकवानपुरकी सचिव सविता तिमल्सिना। आज मिति 2082 जेठ 17 गते शनिबारको दिन यो हेटौँडा क्लब हेटौँडा पार्टी प्यालेसको सभाहलमा आफ्ना अमूल्य समयका बावजुद हामीलाई समय दिने यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी आजको यस एक दिने बसाइमा एकदम महत्त्वपूर्ण कुराहरू, जानकारीहरू पस्किने कोसिसमा छौँ र हजुरहरू ग्रहण गर्ने कोसिसमा हुनुहुन्छ। हामी आजको यस कार्यक्रममा विभिन्न सेक्सनमा विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। सबै कार्यक्रमहरू 101 छन्। सबै कार्यक्रमहरूमा हजुरको अमूल्य समयको लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन आँचल साहित्य कलापुञ्ज मकवानपुरकी अध्यक्ष श्री भावना सापकोटालाई हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई अतिथि सत्कारमा खटिदिनु हुन हार्दिक अनुरोध गर्दै हामीमाझ आज प्रमुख अतिथि हुनुहुन्छ आदरणीय प्रमुख जिल्ला अधिकारी मकवानपुरका श्री स्किम श्रेष्ठज्यू। उहाँ आउनुभएपछि उहाँलाई फेरि हामी आसन ग्रहण गराउने नै छौँ। अबको क्रममा हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 हो, 1 का अध्यक्ष, थाहा हुँदा हुँदै बिर्सेछु, 11 का वडा अध्यक्ष आदरणीय जुना दाहाल म्यामलाई चाहिँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अग्रस्थानमा आएर हार्दिक अनुरोध गर्दछु। नमस्कार। साथीहरूलाई माला र ब्याज लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन आँचल साहित्य कलापुञ्जकी संस्थापक अध्यक्ष आदरणीय मुना अर्याल दिदीलाई हार्दिक अनुरोध गर्दछु। दिदी अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रा पुरस्कार संस्थापक साहित्यसेवी आदरणीय मुक्तितारा नवप्रतिभा सम्मानका संस्थापक मुक्ति गोविन्द वैद्य सरलाई हार्दिक अनुरोध गर्दछु। सर अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय सूर्यचन्द्र नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख रघुनाथ फुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सर्जक सञ्जाल मकवानपुरका संयोजक आदरणीय गुरु निमेश निखिल सरलाई हार्दिक अनुरोध गर्दछु। सर अग्रभागमा आएर आसन ग्रहण गरिदिनु होला। गरिदिनु हुन साहित्यकार देवराज खरेल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका महासचिव आदरणीय सुभाष खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष आदरणीय सानु खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षलाई देखिरहेको छैन मैले, त्यही भएर उपाध्यक्षलाई भने। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष सम्प्रस पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। हुन्न कि क्या? त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नवसाहित्य सर्जक चौतारी नेपालकी अध्यक्ष कृतिका लौडानीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ मकवानपुरका अध्यक्ष बालकृष्ण चौलागाई सर लगायत आदरणीय पत्रकारहरू सबैलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख।
मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय स्किम श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन र ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन आजका सम्मानित स्रष्टाहरू मङ्गलादेवी श्रेष्ठ बाल प्रतिभा पुरस्कार 2081 का सम्मानित स्रष्टा श्री अनुश्रिया खनाललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मान 2081 का स्रष्टा श्री पुरुषोत्तम आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मुक्तितारा नवप्रतिभा सम्मान 2081 का स्रष्टा श्री स्वस्तिका दाहाललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पीएम सेन्टरका आदरणीय प्रमेन्द्र महर्जन सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन यहाँ पाल्नुभएका आदरणीय शिक्षकवर्ग, अभिभावक र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आजका हाम्रा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडाका वडा अध्यक्षज्यू, हेटौँडा उपमहानगरपालिका 4 नम्बरका वडा अध्यक्षज्यू, त्यसै गरी 10 नम्बरका वडा अध्यक्षज्यू, त्यसै गरी सर्जक सञ्जाल मकवानपुरका संयोजक हुनुहुन्छ निमेश निखिल सर विशिष्ट अतिथि हुनुहुन्छ। त्यसै गरी पुरस्कार संस्थापकज्यूहरू, संस्थापक अध्यक्षज्यू लगायत ड्यासमा आसीन हुनुभएका पुरस्कार संस्थापक, पुरस्कारदाता सम्पूर्ण लगायत यस साहित्यिक कार्यक्रमलाई आँचल साहित्य कलापुञ्ज मकवानपुरलाई अत्यन्तै माया गरेर यो कार्यक्रमलाई सारगर्भित बनाउन, यो कार्यक्रमलाई सहयोग गर्न र सुन्दर बनाउन यहाँ पाल्नुहुने आदरणीय प्रतियोगी छात्र छात्रा, अप्रतियोगी छात्र छात्रा, शिक्षक वर्गज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र तमाम तपाईँ सम्पूर्ण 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 व्यक्तित्वको लागि आँचल साहित्य कलापुञ्ज मकवानपुरलाई गर्न लागेको यस कार्यक्रममा सुन्दर, सभ्य र भव्य बनाउँदै यहाँ आज उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै।
जिल्ला समन्वय समिति प्रमुख रघुनाथ खुरालज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन साहित्यकार देवराज तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन गजलकार बबी थापालाई पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटनमा पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमको उद्घाटन आदरणीय प्रमुख अतिथि जिल्ला मकवानपुरका प्रमुख जिल्ला अधिकारी आदरणीय स्किम श्रेष्ठज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आदरणीय अतिथि दीर्घालाई पनि उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णलाई ताली बजाएर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सत्कर्म गर्दै अगाडि बढौँ, हाम्रा पैतालाहरू रुक्ने छैनन्। त्यसै गरी अबको क्रममा आजको यस कार्यक्रममा शङ्खध्वनि गर्ने कार्यक्रम रहेको छ। आजको यस शङ्खध्वनि गरिदिनु हुन आधुनिक राष्ट्रिय माविका आदरणीय सहायक मालती पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्याम, यहाँ आउनु न। यहाँ राष्ट्रिय गानको कार्यक्रम रहेको छ। आदरणीय दाईलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णलाई राष्ट्रिय गानलाई सम्मान गर्दै उठेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भएको छ। स्वदेश गानको लागि तयार रहिरहनु हुन बाल जागृति इङ्ग्लिस स्कुलका भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
रमिला सापकोटा, गैसस महासङ्घ अध्यक्ष।
हामीमाझ गैसस महासङ्घ अध्यक्ष रमिला सापकोटा म्याम हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु। हाम्रा निमन्त्रित अतिथिहरू आउने क्रम जारी छ, म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हामीमाझ श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय सूर्यचन्द्र न्यौपाने सर हुनुहुन्छ, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ साहित्यकार किशन पौडेल सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी कार्यक्रमको अर्को चरण शुभकामना मन्तव्यतिर जोडिन गइरहेका छौँ। हामीलाई यस कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट वडा नम्बर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक आदरणीय म्याडम सविता तिमल सिन्हाज्यू। आँचल साहित्य कलापुञ्ज मकवानपुरद्वारा यो बृहत् सांस्कृतिक साहित्यिक तथा सांस्कृतिक कार्यक्रमको यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आँचल साहित्य मकवानपुरका अध्यक्ष आदरणीय भावना सापकोटाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय स्किम श्रेष्ठज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका निवर्तमान आदरणीय अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आँचल साहित्य का सम्पूर्ण परिवारज्यूहरू लगायत यो कार्यक्रममा आउनुहुने आदरणीय सम्पूर्ण अगाडि रहनुभएका विशिष्ट व्यक्तित्वहरू र प्रिय भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 11 को तर्फबाट तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। र आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आदरणीय जिल्ला अध्यक्ष लगायत उहाँको कार्य समितिले तय गर्नुभएको छ। वास्तवमा हेटौँडा उपमहानगरपालिका आज साहित्य प्रेमी भएको मैले महसुस गरेको छु। यो हलमा धेरैवटा कार्यक्रम भइरहेको छ यही महिनामा मात्र। वास्तवमा हिजो यो अवस्था थिएन। आज साहित्यप्रतिको सरकारको पनि एउटा माया र यसलाई एउटा महत्त्व दिएर साहित्यको माध्यमबाट पनि हाम्रा आदरणीय व्यक्तित्वहरूको चाहिँ आफ्नो क्षमतालाई यो प्रस्फुटन गर्ने र यसलाई चाहिँ हाम्रो मकवानपुर जिल्लामै चिनाउनको लागि यसले महत्त्व दिने भएको हुनाले यो कार्यक्रम राख्नुभएको छ। यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आज भाइ बहिनीहरूले यहाँ धेरै आफ्नो कविताहरू प्रस्तुत गर्नुहुनेछ, आफ्नो सृजनात्मक क्षमताहरू प्रस्तुत गर्नुहुनेछ। उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। वास्तवमा आजका बालबालिकालाई हामीले हरेक हिसाबले उहाँहरूको यो उमेर अनुसारका चाहिँ हामीले कार्यक्रमहरूमा सहभागी गरायौँ भने आज वास्तवमा यो सामाजिक सञ्जालले हामी अभिभावकहरू पनि नतमस्तक छौँ भने बालबालिकालाई पनि हामीले गरेको, हामीले जे गर्छौँ त्यो बालबालिकाले नै आज त्यो गरेर मोबाइलमा बढी व्यस्त हुने समय र त्यसले सकारात्मक कुरा पनि सामाजिक सञ्जालले दिइरहेको हुन्छ भने हाम्रा बालबालिकाहरूलाई केही नकारात्मक कुराहरू दिएर विभिन्न घटनाहरू हामीले भइरहेको देखेका छौँ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यस्ता कार्यक्रमहरूले एकदम महत्त्व दिन्छ भन्न चाहन्छु। र आज शनिबारको दिन बालबालिकाहरू मनोरञ्जनका साथ यहाँ कार्यक्रममा सहभागी भएर आफ्ना सृजनात्मक क्षमताहरूलाई यहाँ प्रस्तुत गर्नुहुनेछ र उहाँहरू यहाँ नगरमा मात्र नभएन जिल्ला स्तरीय, भोलि प्रदेश र राष्ट्रिय स्तरका साहित्यकार र विभिन्न विधामा उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि शुभकामना दिन चाहन्छु। र हेटौँडा उपमहानगरपालिकाको 1900 वडामा यस्ता कार्यक्रमहरू लगेर विद्यार्थी भाइ बहिनीहरू चाहे सामुदायिक विद्यालयको किन नहुन्, चाहे संस्थागत विद्यालयको किन नहुन्, त्यस्ता बालबालिकाहरूलाई हामीले तलैबाट चाहिँ यस्ता साहित्यिक कार्यक्रम, विभिन्न सृजनात्मक कार्यक्रमहरूमा सहभागी गरायौँ भने उनीहरूको यो समाजप्रति हेर्ने दृष्टिकोण पनि सकारात्मक हुन्छ र उहाँहरूलाई सही अनुशासनमा लाग्ने एउटा यसले प्रेरणा पनि दिन्छ र उहाँहरूले को भएका क्षमताहरूलाई उहाँले देखाउने अवसर पनि प्राप्त गर्ने भएको हुनाले हामीले औपचारिक शिक्षालाई प्राथमिकता दिँदै यस्ता कार्यक्रमहरूलाई पनि अगाडि बढाउन लैजानुपर्छ र त्यस्ता कार्यक्रमहरूको लागि आर्थिक सपोर्टको लागि सरकार, स्थानीय सरकार, हेटौँडा उपमहानगरपालिका लगायतका सरकार र हामी वडाहरूले पनि त्यसलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई प्रस्फुटन गराउन सक्यौँ भने मात्र आज हामी विकास भनेर सधैँ बाटो मात्र निर्माण गर्ने, सामुदायिक भवनहरू मात्र बनाउने, तर हाम्रा ती बाटोमा हिँड्ने बालबालिकाहरू चाहिँ लाई हामीले सही बाटोमा लान सक्छौँ कि सक्दैनौँ र ती विषयमा पनि छलफल गर्नुपर्ने हुन्छ। र यहाँ आज साना भाइ बहिनी भएको हुनाले हेटौँडा उपमहानगरपालिका बालमैत्री घोषणा भइसकेको अवस्थामा यसलाई दिगोपन दिनको लागि पनि हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ राख्दै गयौँ र यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँदै गयौँ भने मात्र हाम्रो हेटौँडा उपमहानगरपालिका हरेक हिसाबले अगाडि बढ्छ भन्ने कुराहरू यो कार्यक्रम राख्नुभयो। यस्तो कार्यक्रमलाई अझै तपाईँहरू नयाँ नयाँ कार्यक्रम बढाउँदै जानुहोस्, हाम्रो साथ र सपोर्ट तपाईँहरूलाई रहनेछ भन्ने कुराहरू यहाँहरूको माझ राख्दै यो कार्यक्रममा बोलाएर जुन यो अवसर प्रदान गरिदिनु भयो आदरणीय अध्यक्ष लगायत तपाईँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुन आँचल साहित्य कलापुञ्जकी संस्थापक अध्यक्ष आदरणीय मुना अर्याल म्यामलाई हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभाध्यक्ष भावनाज्यू, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, प्यारा भाइ बहिनीहरू, साहित्य अनुरागी, साहित्य प्रेमी, साहित्यकार, पत्रकार बन्धुहरूमा मेरो शीतल अभिवादन। अस्ति भर्खर जस्तो लाग्छ, मेरै आँगनीमा दुई चारजना एकमुठी हामी महिलाहरू, नारीहरू बसेर आँचल जन्माएका थियौँ। त्यो आँगनमा हाम्री उपाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला अप्सरा तिमिल्सिनाले उहाँको आफ्नो सपना, इच्छा, हाँसो मुछेर यो छोड्नु भएको छ। यो आँचलभित्र उहाँको यी सब यो रुमल्लिरहेको जस्तो लाग्छ। जब जब आँचलको कार्यक्रम हुन्छ त्यति बेला मलाई लाग्छ, मलाई मात्रै होइन, सायद हामी सबैलाई लाग्छ, हाम्रो माझमा अप्सरा जीवित हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको हुन्छ। आँचलका कार्यक्रममा उहाँ पक्कै पनि मुस्कुराइरहनुहुन्छ भन्ने मेरो बुझाइ छ। हुन त म नारीवादी कवि पनि होइन, तर पनि त्यति बेलाको परिवेशले माग गरे अनुसार जन्मिएको नारीहरूको संस्था हो। र हामी थोरै भएको कारणले हामी भन्ने गर्थ्यौँ, यसको चाहिँ हाम्रो सानो समूह भए तापनि यसको शीर्षक भने, यसको नाम भने विस्तृत बनाउनु पर्दछ। किनकि त्यति बेला तब हामीले धेरैजनालाई समायोजन गर्न सक्दछौँ। त्यसैले आँचलको नाम आँचल साहित्य प्लस कलापुञ्ज भनिकन राखिएको हो। र आजको यो कार्यक्रमले, कलापुञ्जले मकवानपुरलाई उज्यालो छर्दैछ कि भन्ने मलाई अनुभूत भइराखेको छ। त्यो कुरा त्यति बेला हामीले पुरा गर्न सकेका थिएनौँ। यो जिम्मेवारी बोकेर युवा नारीहरू, युवा महिलाहरू कसिनु भएको छ। अध्यक्ष, आँचलका परिवारहरू सबैजना मिलेर सानो रोपेको त्यो बिरुवालाई आज हुर्काएर क्षितिजमा विचरण गर्ने, सैर गर्ने सम्म बनाउनु भएकोमा उहाँलाई मेरो अन्तरात्मादेखि आँचल परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्दै र आगामी कार्यक्रममा यस्तै यस्तै सौहार्दपूर्ण सौम्य कार्यक्रम होस् भन्ने अनुरोध गर्दै, शुभकामना अर्पण गर्दै अहिलेलाई बिदा मागेँ।
मन्तव्य राखिदिनु हुन पूर्व जिल्ला समन्वय समिति प्रमुख आदरणीय रघुनाथ खुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्ष महोदय, मुख्य अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, मञ्च आसीन कलासँग जोडिएको, अन्य संस्कृतिसँग जोडिएको, सामाजिक संस्थासँग जोडिएका सम्पूर्ण आदरणीय महानुभावहरू, सहभागी सबै सबै आदरणीय व्यक्ति व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबैप्रति हार्दिक सम्मान जाहेर गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब समग्र विकास भनेको, सामाजिक विकास भनेको हाम्रा सोचाइहरूमा, दिमागमा भौतिक निर्माण मात्रै भन्ने बुझ्छौँ हामी। म 5 वर्ष जिल्ला समन्वय समितिमा बस्दाखेरि धेरै कराएँ, मैले धेरै भने स्थानीय तहका साथीहरूलाई, मासिक रूपमा बैठक बसेर विकास भनेको तपाईँले बाटो ढलाइ गर्नु मात्रै होइन है, तपाईँले भौतिक संरचना निर्माण गर्नु मात्रै होइन, हरेक व्यक्तिको व्यक्तित्व विकास हुनुपर्छ विकासको लागि, र सँगसँगै भौतिक पूर्वाधार पनि निर्माण हुनुपर्छ। त्यसको निमित्त समग्र योजना बनाउनुपर्छ स्थानीय तहहरूले भन्ने चाहिँ मेरो जोड रहँदै आएको थियो। कति भयो कति भएन त्यो मूल्याङ्कनको विषय छँदैछ, तर हामी सबैले बुझ्ने कुरा के हो भने विकास कुनै एउटा क्षेत्रमा विकास हुँदैमा समग्र विकास हुँदैन। विकासले सबै महसुस गर्नु पाउनुपर्छ र सबैको व्यक्तित्व विकास हुन पाउनुपर्छ र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, समग्र साहित्य कलाको क्षेत्रमा, अरू विविध क्षेत्रहरू छन् जुन हाम्रो समाजको संरचना छ त्यसलाई विकसित र समृद्ध बनाउनुपर्छ, त्यो सँगसँगै लिएर जानुपर्छ भन्ने नै हो। त्यसरी जान सकियो भने अनि व्यक्ति व्यक्तित्वको विकास पनि हुन्छ, उहाँको क्षमता प्रकट पनि हुन्छ। त्यस रूपले जानुपर्छ भन्ने ठान्छु म विकासका सन्दर्भमा। साहित्य कला त्यस्तो चिज हो जसले हरेकलाई एकै ठाउँमा बाँधिदिन सक्छ। एउटा उद्देश्य पुरा गर्नको निमित्त साहित्य कलाको माध्यमबाट ठुलो शक्ति दिन सक्छ। हामी सबैले यस्ता साहित्यिक कार्यक्रमहरूलाई प्रोत्साहित गर्दै जाँदा राम्रो हुन्छ भन्ने ठान्छु म। हाम्रो वडाहरूमा, खास गरी नगरका वडाहरूमा, विशेष गरी 4 नम्बर वडाले धेरैवटा कार्यक्रम चलाएको मैले पाएको छु र साहित्यिक क्षेत्रमा, अरू विविध क्षेत्रमा 4 नम्बर वडाको भूमिका एउटा अग्रणी रहेको मैले देखिरहेको छु। वडा अध्यक्षज्यू पनि मैले यहाँ देखिरहेको छु, उहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। अब हामी सबैले सकारात्मक सोच, सकारात्मक दृष्टिकोण अपनाएर समग्र क्षेत्रलाई विकास गर्नको लागि आफ्नो ठाउँबाट, हामी जो जहाँ छौँ त्यो ठाउँबाट योगदान गर्न सकौँ। आफ्ना संस्कृति, हाम्रा परम्परा, जो राम्रा कुराहरू छन् त्यसलाई अझ परिष्कृत बनाएर बचाउने, गलत संस्कृति, गलत परम्परालाई सुधार गर्ने कामहरूमा हामी जानुपर्छ भन्ने ठान्छु म। सँगसँगै साहित्य कलाले ध्यान पनि दिनुपर्छ। फेरि एकपटक यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
वडा अध्यक्ष आदरणीय नवीन सिग्देल सर हामी माझ हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा सामाजिक अभियन्ता आदरणीय अर्पण पराजुली सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय डिबी बर्तौला सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइपुगेको छु। आज मुक्तितारा नवप्रतिभा सम्मान 2081 द्वारा सम्मानित हुनुहुने व्यक्तित्व स्वस्तिका दाहालज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार हरि सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि पौडेल सर। हामी यो क्रमलाई जोडी नै रहनेछौँ। हामीलाई माया गरेर आउनुहुने यहाँहरू सम्पूर्णलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यलाई जोडिसकेका छौँ र स्रष्टा सम्मानको क्रम रहेको छ। स्रष्टा सम्मानको क्रममा हाम्रा सम्मानित स्रष्टाहरूको बारेमा परिचर्चा गरिदिनु हुन आँचल साहित्य कलापुञ्जकी सदस्य आदरणीय रजनी पौडेल म्यामलाई हार्दिक अनुरोध गर्दछु।
प्रत्येक वर्ष भनौँ वर्षका हरेक समयहरूमा विशेष गरेर चारवटा कार्यक्रमहरूलाई विशेष जोड दिएर सञ्चालन गर्ने गरेको छ र यिनै कार्यक्रमहरूमध्येको आज हेटौडा उपमहानगरपालिकाको सहयोगमा हामीले आँचल साहित्य उत्सव सांस्कृतिक एवं साङ्गीतिक साहित्यिक कार्यक्रम हामी आज सञ्चालन गर्दैछौँ। यसै माहौलमा जोडिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमन र आँचलले सम्मान गर्दै आइरहेको यो परम्परालाई हामीले आज पनि क्रमबद्ध गरेका छौँ र म आज सम्मानित हुनुहुने हाम्रा सम्मानित स्रष्टाहरूको छोटो व्यक्ति परिचय यहाँहरूमाझ राख्न चाहन्छु। शिक्षासेवी एवं साहित्यसेवी देव श्रेष्ठद्वारा स्थापना गरिएको मङ्गलादेवी श्रेष्ठ बाल प्रतिभा सम्मानबाट आज पुरस्कृत हुँदै हुनुहुन्छ सानी बहिनी, हाम्रै सानी साथी अनुसुया खनाल। अनुसुया खनाल बुबा सानु खनाल, आमा अचला शर्माकी सुपुत्री हुनुहुन्छ र कक्षा 7 हाल तुलसी मेहर मेमोरियल स्कुलमा उहाँ अध्ययनरत हुनुहुन्छ। सानै उमेरकी हुनुहुन्छ र पनि उहाँले साहित्यको क्षेत्रमा आफ्नो उमेरलाई पनि उछिनेर ठुला कार्यहरू गरिसक्नु भएको छ। विक्रम सम्वत 2070 साल असार 7 गते जन्मिनुभएकी अनुसुया खनाल नवसर्जक साहित्य चौतारी नेपालमा आबद्ध हुनुहुन्छ भने गजल, कविता, मुक्तक विधाबाट उहाँले आफूलाई अनुसुया खनाल भन्ने नाम स्थापित गराउन सफल भइसक्नु भएको छ। साथै कविता, गजल, मुक्तक र कथा लेखन साहित्यका अन्य विविध लेखनमा उहाँले सधैँ आफूलाई अब्बल ठहराइरहनु भएको छ। विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट 3 भित्र पर्न सफल रहेर उहाँले थुप्रै पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। यसरी हालसम्म यो पुरस्कार हामीले नगद रु 3500 द्वारा सम्मान र प्रमाणपत्रसहित सम्मान गरिने यो पुरस्कार हालसम्म अमर माविमा अध्ययनरत भाइ प्रज्वल ढुङ्गाना, बाल जागृति सेकेन्डरीमा अध्ययनरत भाइ ऋतिक केबी, जीएस निकेतनमा अध्ययनरत समर्पण नेउपाने, बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत बहिनी प्रसिद्धि लामिछानेलाई हामीले यो पुरस्कार समर्पण गरिसकेका छौँ भने आज यस पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ अनुसुया खनाल। यहाँलाई साहित्यको क्षेत्रमा यस पुरस्कारले अझ अब्बल दर्जामा पुर्याउनेछ भन्ने आशासहित यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। साहित्यसेवी, समाजसेवी पनि भन्न रुचाउँछु म। साहित्यका विभिन्न विधाहरूमा, साहित्यका विभिन्न सङ्घ संस्थाहरूमा स्थापना भएका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूमा उहाँले कतै न कतै अक्षय कोष खडा गरेर कतै न कतै नगद पुरस्कार राशिले चाहिँ स्रष्टाहरूलाई सम्मान गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ मुक्ति गोविन्द वैद्य र उहाँकी धर्मपत्नी तारा वैद्य। आज उनै मुक्ति गोविन्द र तारा वैद्यद्वारा स्थापना गरेको मुक्ति तारा नवप्रतिभा सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ स्वस्तिका दाहाल।
2059 असोज 20 बकैयामा जन्मिनुभएकी स्वस्तिका दाहाल मकवानपुरको साहित्यिक क्षेत्रमा एक परिचित नाम हो। छन्द विधामा मिठो गाउन सक्ने कला भएकी स्वस्तिका दाहाल नवसर्जक साहित्य चौतारीकी महासचिव हुनुहुन्छ। सिस्नुपानी मकवानपुर र गजल मञ्च मकवानपुरमा उहाँ आबद्ध हुनुहुन्छ भने हामीले हालसम्म यो पुरस्कारबाट प्रसिद्धिका लम्साल, त्यसैगरी प्रसन्न चौलागाई, कृतिका लौडारी, स्वस्तिका बानियालाई हामीले यो पुरस्कार समर्पण गरिसकेका छौँ र आज मुक्ति तारा नवप्रतिभाबाट सम्मानित हुनुहुने बहिनी स्वस्तिका दाहाललाई आगामी साहित्यिक यात्रा अझ उज्जवल रहोस् भन्दै हार्दिक बधाई भन्न चाहन्छु। त्यस्तै गरी चन्द्रकिरण श्रेष्ठ र मेनुका शर्माद्वारा आमाको नाममा स्थापना गरिएको सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मानद्वारा आज सम्मानित हुनुहुने स्रष्टा हुनुहुन्छ पुरुषोत्तम आचार्य। 2042 साल साउन 16 गते जन्मिनुभएका पुरुषोत्तम आचार्य हामी सबैले छन्दको नाममा उच्चारण गरिने नाम हो। छन्द कविताको नाममा उहाँको छन्द कविताको बाटोमा उहाँको नाम हामी उच्चारण गरिरहन्छौँ। मिठो गला र लेखनको कला भएका पुरुषोत्तम आचार्य आफै लेख्नुहुन्छ र लेखिएका शब्दहरूलाई आफै स्वर भर्न माहिर पनि हुनुहुन्छ। भोकको मजेरी, मुटु र गीतहरू, छैनौ कसरी तिमी, जुनेली खण्डकाव्य लगायतका अन्य थुप्रै फुटकर कविता र गजलहरू उहाँले प्रकाशित गराइसक्नु भएको छ। यसरी साहित्यको क्षेत्रमा आफूलाई स्थापित गराउन सफल आजका सम्मानित स्रष्टा पुरुषोत्तम आचार्यले हालसम्म वासुदेव भानु प्रतिभा सम्मान, प्रलेस सम्मान, भेषनाथ अधिकारी स्मृति छन्द सम्मान लगायतका अन्य थुप्रै पुरस्कार र सम्मानबाट उहाँ सम्मानित भइसक्नु भएको छ भने गजल मञ्च मकवानपुर, साहित्य सङ्गम मकवानपुर, प्रलेस मकवानपुर लगायतका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर उहाँले आफ्नो कला समेत देखाइसक्नु भएको छ। यसरी हामीले सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मान हालसम्ममा कवि सुभाष खनाल, कवि छवि अनित्य, बाँसुरी वादक विष्णुबहादुर विश्वकर्मा, दीपक गौतम लगायतका स्रष्टाहरूलाई हामीले यस पुरस्कारबाट सम्मानित गरिसकेका छौँ भने आज सम्मानित हुनुहुने सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मानबाट सम्मानित हुनुहुने कवि पुरुषोत्तम आचार्यलाई हार्दिक बधाई। गर्ने गरेको आँचल सम्मान 2081 मा यसपटक हामीले प्रकाश लम्साललाई सम्मान गर्दैछौँ। अक्षय कोष स्थापना गरेर आँचललाई स्वागत गर्न सघाउ पुर्याउनु हुने प्रकाश लम्साललाई यो पुरस्कार आज प्रदान गरिने भएको छ। आँचल कोष स्थापनाको समयदेखि नै मकवानपुरमा रहेर विभिन्न विधामा क्रियाशील व्यक्तिहरूलाई प्रदान गर्ने गरिएको भए तापनि 2079 देखि यता यस सम्मान आँचल अक्षय कोष स्थापना गरेर आँचललाई संस्थागत गर्न सघाउनु हुने व्यक्तिहरूलाई प्रदान गरिएको छ। 2079मा साहित्यसेवी मुक्ति गोविन्द वैद्य, 80मा हरिवंश भेटवाललाई प्रदान गरिएको यस आँचल सम्मान संस्थाको अक्षय कोष स्थापना सहयोग गर्नुहुने, आफूले समेत अक्षय कोष स्थापना गरेर आँचललाई संस्थागत गर्न सघाउ पुर्याउनुहुने आदरणीय व्यक्तित्व प्रकाश लम्साल हामीले यहाँप्रति उच्च कदर गर्दै आज यो सम्मान प्रदान गर्दैछौँ। हजुरलाई पनि हार्दिक बधाई छ। चारैजना स्रष्टाहरूलाई हार्दिक बधाई एवं शुभकामना र आँचलले यस्ता कार्यक्रमहरू गरि नै रहनेछ यो प्रतिबद्धता जाहेर गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
त्यसै गरी हेटौँडा स्कुल अफ म्यानेजमेन्टका आदरणीय रामबहादुर थापा सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो सम्मानित स्रष्टाहरूको बारेमा परिचर्चा कार्यक्रम सकिसकेको छ र अब स्रष्टा सम्मान कार्यक्रम रहेको छ, यसलाई नै अगाडि बढाउन गइरहेका छौँ। पहिलो सम्मानित व्यक्तित्व हुनुहुन्छ मङ्गला देवी श्रेष्ठ बाल प्रतिभा पुरस्कार 2081बाट सम्मानित हुनुहुने व्यक्तित्व श्री अनुश्रिया खनाल। उहाँलाई सम्मानित गरिदिनु हुन आजको यस उहाँको मङ्गलादेवी श्रेष्ठ बाल प्रतिभा पुरस्कार 2081 को राशि रहेको छ रु 3500, 3500 र सम्मान संस्थापक हुनुहुन्छ श्री देवप्रसाद श्रेष्ठ सर, उहाँ आज अनुपस्थित हुनुहुन्छ। टीका लगाइदिनु हुन सूर्यचन्द्र नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुन श्री जुना दाहाल म्यामलाई हार्दिक अनुरोध गर्दछु र नगद प्रदान गरिदिनु हुन भावना सापकोटा म्यामलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र प्रदान गरिदिनु हुन हाम्रा प्रमुख अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारी श्री स्किम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस क्रममा सरिक भइदिनु हुन आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्रको भाषा यस प्रकार रहेको छ। आँचल साहित्य कलापुञ्ज मकवानपुर 2069 श्री अनुसूया खनालज्यू, हेटौडा 12 मकवानपुर। नेपाली साहित्यका गजल, मुक्तक, कविता लगायतका माध्यमबाट आफूलाई परिचित गराउँदै साहित्यमा आफ्ना पाइलाहरू अगाडि बढाइरहनुभएका तपाईँलाई शिक्षासेवी देवप्रसाद श्रेष्ठले स्थापना गर्नुभएको रु 3500 नगद सहितको मङ्गलादेवी श्रेष्ठ स्मृति नवप्रतिभा सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा आँचल यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय सृजनशील जीवनको हार्दिक कामना गर्दछ। मिति 2082 जेठ 17। देवश्रेष्ठ पुरस्कार संस्थापक, सविता तिमल्सिना सचिव आँचल साहित्य कलापुञ्ज, स्किम श्रेष्ठ प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी मकवानपुर, भावना सापकोटा अध्यक्ष आँचल साहित्य कलापुञ्ज। नगद त आइसक्यो। 81 सम्मानित स्रष्टा हुनुहुन्छ श्री स्वस्तिका दाहाल। राशि रहेको छ रु 5000। सम्मान संस्थापक हुनुहुन्छ श्री मुक्ति गोविन्द वैद्य तथा तारा वैद्य। श्री स्वस्तिका दाहालज्यूलाई टीका लगाइदिनु हुन श्री मुना अर्याल म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुन हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 अध्यक्ष पूर्वा दोर्जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगद प्रदान गरिदिनु हुन मुक्ति गोविन्द वैद्य सरलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र प्रदान गरिदिनु हुन श्री स्किम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री स्वस्तिका दाहालज्यू, बकैया 8 मकवानपुर। नेपाली साहित्यमा क्रियाशील रही विशेषतः छन्द कवितामा यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको मूल्याङ्कन गर्दै साहित्यसेवी मुक्ति गोविन्द वैद्य तारा वैद्यले स्थापना गर्नुभएको रु 5000 नगद राशि सहितको मुक्तितारा नवप्रतिभा सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा आँचल यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय सृजनशील जीवनको हार्दिक कामना व्यक्त गर्दछ। मुक्तितारा नवप्रतिभा सम्मानबाट सम्मानित हुनुहुने श्री स्वस्तिका दाहालज्यूलाई सृजनशील उज्जवल भविष्यको कामना। ताली अलि नपुग्या हो कि जस्तो लाग्यो। ताली बजाउनु स्वास्थ्यको लागि पनि फाइदाजनक हो। हामी एकदम सक्रिय रहेका छौँ भन्ने पनि प्रमाण हो। त्यसैले ताली बजाउन कन्जुसाइ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्यसेवी चन्द्रकिरण श्रेष्ठ मेनुका शर्माले स्थापना गर्नुभएको रु आफैले गर्ने एउटा सम्मान रहेको छ आँचल सम्मान। आँचल सम्मान 2081 यसपालि प्राप्त गर्न सफल हुनुभएको छ आदरणीय श्री प्रकाश लम्सालज्यू। यसको संस्थापक आँचल साहित्य कलापुञ्ज मकवानपुर रहेको छ र आदरणीय श्री हाम्रो प्रकाश लम्सालज्यू चाहिँ हाम्रो पुरस्कार संस्थापक हुनुहुन्छ हैन। पुरस्कार संस्थापकहरू आदरणीय दुईजनालाई हामीले यो आँचल सम्मानबाट सम्मानित गरिसकेका छौँ। उहाँ तेस्रो व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिन, टीका लगाइदिनु हुन आदरणीय मुना अर्याल दिदीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुन आदरणीय जुना दाहाल म्यामलाई हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र प्रदान गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी प्रमुख अतिथि आदरणीय स्किम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री प्रकाश लम्सालज्यू, हेटौँडा 4 मकवानपुर। मकवानपुरका नारी सर्जकहरू साहित्यिक संस्था आँचल साहित्य कलापुञ्ज मकवानपुरलाई संस्थागत बनाउनका निमित्त अक्षय कोष स्थापना गरी ईश्वर लम्साल स्मृति पत्रकारिता सम्मान स्थापना गर्नुभएकोले यहाँलाई सो अतुलनीय कार्यको उच्च मूल्याङ्कन गर्दै आँचल सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा आँचल यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय सृजनशील जीवनको हार्दिक कामना गर्दछ। सायद पुरस्कार संस्थापकज्यूहरू नहुनु भएको हुँदा हुनुभएको भए हामी आँचल यहाँसम्म पनि पुग्दैन थियो होला। त्यसैले आदरणीय श्री प्रकाश लम्सालज्यूलाई पुरस्कार स्थापना गरेर हामीलाई यस्तो अतुलनीय योगदान दिनुभएको बापत आँचलले प्रदान गर्ने यो साहित्यिक आँचल साहित्य कलापुञ्जको आँचल सम्मान उहाँलाई प्रदान गर्दछौँ र सुस्वास्थ्य तथा दीर्घायुको कामना व्यक्त गर्दछौँ। आँचल यहाँहरूको पनि सम्मान गर्दछ। र अबको क्रममा सम्मानित स्रष्टाहरूको रचना वाचन तथा मन्तव्यलाई जोड्न चाहन्छु। रचना वाचन गरिदिनु हुन श्री अनुसुईया खनाललाई हार्दिक अनुरोध गर्दछु।
मलाई यो सम्मानका लागि योग्य ठानिदिनु भएकोमा आँचल साहित्य कला पुञ्जप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यस सम्मानका संस्थापक आदरणीय गुरु देवप्रसाद श्रेष्ठज्यूले हामी जस्ता नवसर्जकहरूलाई पुरस्कार प्रदान गरी प्रेरणा दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। जसको नाममा यो सम्मान स्थापना भएको हो, स्वर्गीय मङ्गलादेवी श्रेष्ठज्यू, उहाँ जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्। उहाँको आशीर्वाद हामी जस्ता नवसर्जकहरूले सदैव पाइरहौँ। उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र मैले छुटाउनै नहुने नाम, मलाई यहाँ उभिन सक्षम बनाइदिनु हुने आदरणीय गुरु दीपक गौतम, सल्लाहकार दिवी बर्तौला र नवसर्जक साहित्य चौतारी नेपालका सम्पूर्ण परिवारलाई हार्दिक कृतज्ञता अर्पण गर्दै म आफ्नो रचना वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ शुभारम्भ। झ्यालको चेपबाट सुस्तरी छिरेर मेरो शिर मुसारिरहेको कलिला घामका किरण देखाउँदै बुबा भन्नुहुन्छ, उठ छोरी, यो निदाउने समय होइन। शुभ प्रभात भन आँगनका फुलहरूलाई, बिउजिँदै गरेका चराहरूलाई। आमा प्रेमले बोलाउनुहुन्छ भान्साबाट, छोरी तिम्रो घडीको अलार्म बज्नु अघि नै हुतिरी हुतिरी गर्दै जुरेली बोलाइसक्यो। हेर त बार्दलीमा निस्किएर तुलसीको मठमाथि मग्न छन् जुरेली जोडी। भर्खरै तासिदिएको केराको कोसोलाई पालै पालो ठुङ्दैछन्। बटुकाको पानीमा भुर्र भुर्र स्नान गरिरहेका छन् भँगेरा। ढुकुर परेवा पालै पालो चारो टिप्दैछन्। धानचरी आज पनि ओसार्दैछे त्यान्द्रा तुन्द्री, सायद भोलि या पर्सीमा बनाइसक्नेछे गुड पारिजातको बोटमा। आऊ तल आऊ छोरी, अघि नै भरिदिएकी छु घडा। आधा सूर्यलाई देऊ पूर्व फर्केर, आधा पितृलाई देऊ दक्षिण फर्केर। यो संस्कार हो हाम्रो, मन शुद्धिकरणको उपाय पनि। घडी हेर त, अब छिट्टै टुङ्ग्याउनु पर्छ पूजाआजा र बस्नुपर्छ पुस्तकहरूसँग। तिमीलाई थाहै छ, पुस्तकबाटै उग्रिन्छ ज्ञानको क्षितिज, पुस्तकमै भेटिन्छ जीवन जिउने कला। तिमी भन्थ्यौ नि, कविता कोर्छु, मुक्तक लेख्छु, गजल गुनगुनाउँछु, मेरा डायरीका पानाहरू मेरै सिर्जनाले सजाउँछु। नवसर्जक म लेख्दै लेख्दै एक दिन ठुलो कवि बन्नेछु, साहित्यकार हुनेछु। हामी त बाटो देखाउने मात्र हौँ छोरी, हिँड्नु तिमीले पर्छ, तिमीले नै भेट्नु पर्नेछ जीवनको गन्तव्य। अब धेरै ढिलो नगर ल, यो शुभारम्भको समय हो। हरेक बिहान बुबा आमा यसै भन्नुहुन्छ। धन्यवाद।
अबको क्रममा सम्मानित स्रष्टाकै रचना वाचन क्रम जोड्न चाहन्छु र रचना वाचन गरिदिनु हुन श्री स्वस्तिका दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँ सहभागी हुनुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म स्वस्तिका दाहाल र आजको यस कार्यक्रममा यस सम्मानबाट सम्मानित गर्नको लागि मलाई छनौट गर्नुभएकोमा आँचल साहित्य कलापुञ्जप्रति हार्दिक आभार व्यक्त गर्दै म एउटा गजल वाचन गर्छु। गजल सुरु हुन्छ यसरी। बगरमा तिमी छौ, डगरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, तिमी साँझ मेरो म तिम्रो बिहानी, तिमी साँझ मेरो म तिम्रो बिहानी, उषाको सुनौलो प्रहरमा तिमी छौ, उषाको सुनौलो प्रहरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, यता छौ जगतमा उता छौ तिमी नै, यता छौ जगतमा उता छौ तिमी नै, चराचर सबैको नजरमा तिमी छौ, चराचर सबैको नजरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, सधैँ यो धराको, सधैँ यो धराको छहारी तिमी नै, सधैँ यो धराको छहारी तिमी हौ, नदीको निशब्द लहरमा तिमी छौ, नदीको निशब्द लहरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। अन्तिम शेरमा छु। तिमी जुन तारा, तिमी जुन तारा, तिमी नै हौ सबै, तिमी जुन तारा, तिमी नै हौ सबै, गजल हुँ म मेरो बहरमा तिमी छौ, गजल हुँ म मेरो बहरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। धन्यवाद।
रचना वाचन गरिदिनु हुन सम्मानित स्रष्टा श्री पुरुषोत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस क्रममा म सम्झिन चाहन्छु आमाको गर्भबाट, त्यो नाभिबाट मैले कविता सिकेको हुँ, आमाले गुनगुनाउने श्लोकबाट। जन्मिसके पछाडि बाले गुनगुनाउने श्लोकहरू, आमा बालाई कहिलेकाहीँ मात्रै सम्झनु त धृष्टता हुन्छ परिवारमा। त्यस पछाडि विद्यालयमा मेरो आदरणीय जितेन्द्र गुरु, जसले मलाई कविताको पयो समाउनको लागि विशेष भूमिका खेल्नु भएको छ। धेरै भाइ बहिनीहरू हुनुहुन्छ सानो उमेरका, मलाई भाइ बहिनीहरूको लागि लेखेको एउटा कविता सुनाउनु मन लाग्यो। प्रकृति सन्देश भन्ने कविता छ, त्यही कविता सुनाउँछु। यो मेगा पब्लिकेसनको 6 कक्षामा पढाइ पनि हुन्छ। प्रकृति सन्देश। हिमाल भन्छ नझुक्ने कहिले अटल बनन, पहाड भन्छ दुःख र सुख जीवन बुझन, समान धरती बनाऊ भन्छ तराई फाटले, हजार बाधा छिचोलिदिन्छ मानिस आँटले। छहरा भन्छ सङ्घर्ष गरी पहरा फुटाऊ, बतास भन्छ तुफान बन्ने सामर्थ्य जुटाऊ, बनेर ताजा गतिमा हिँड नदीले भन्दछ, यो कुरा बुझे मानव जुनी सार्थक बन्दछ। सागर भन्छ धीरता मेरो जीवन साथी हो, आकाश भन्छ रहस्य बुझ जगत माथिको, पृथ्वी सधैँ बढाउ भन्छ प्रेमको गुरुत्व, यसैमा खोज मनुष्य तिमी सृष्टिको महत्व। बसन्त भन्छ हरेक साल आशाती सङ्गाल, उराठ दिल रसिलो बन्छ मायाले अङ्गाल। असत्य सत्य छुट्याउ भन्छ विवेकी आँखाले, न्यायको भाका गुन्जाउ भन्छ पखेरा पाखाले। घाम र जुन ताराले भन्छ कर्तव्य नभुल, आगो र पानी तत्त्वले भन्छ स्वधर्म नभुल। प्रकृति बोध गरेमा खुल्छ जीवन महिमा, आदर्श भई बाँचेमा बढ्छ मान्छेको गरिमा। धन्यवाद।
हाम्रा आदरणीय प्रमुख अतिथि मकवानपुर जिल्ला अधिकारी आदरणीय श्री स्किम श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आँचल साहित्य कलापुञ्ज मकवानपुर बृहत् साहित्यिक तथा सांस्कृतिक कार्यक्रम 2082 को सभा अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम आँचल साहित्य कलापुञ्जको मकवानपुरले आज विविध कार्यक्रमहरू गरेर आजको दिनलाई अत्यन्त सृजनशील बनाउने कोसिस गरेको छ। यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई र कार्यक्रममा समन्वय र सहयोग गर्नुहुने हेटौँडा उपमहानगरपालिकालाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरू समक्ष आजको यो प्रोग्राममा साक्षात्कार हुने मौका पाएँ, यहाँहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गरेँ। यसको लागि आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै आज विभिन्न विधामा विभिन्न संस्थाहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आँचल साहित्य कलापुञ्ज मकवानपुर यो एउटा साहित्यिक संस्था मात्र होइन, यो एउटा लेखनको थलो मात्र होइन, यो एउटा सपना बुन्ने स्थान हो जस्तो लाग्छ, जहाँ यहाँ महिलाहरूले आफ्ना अनुभवहरू, आफ्ना सङ्घर्षहरूलाई समेटेर लेखनको माध्यमबाट समाजलाई झकझकाइरहनु भएको छ, समाजलाई संवेदनशील बनाइरहनु भएको छ जस्तो लाग्छ। तपाईँहरूको यो प्रयासले आजको पुस्ता मात्र होइन, भविष्यको पुस्ताको लागि पनि आत्मबल, आत्मविश्वास र रचनात्मकता प्रदान गर्नुभएको जस्तो लाग्छ। आँचल साहित्य कलापुञ्ज मकवानपुरलाई म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी सबैलाई थाहा छ, साहित्य महत्त्वपूर्ण औजार हो। समाजमा धेरै ठुलो परिवर्तन साहित्यको माध्यमबाट सम्भव छ। त्यसैले हामी साहित्यलाई परिवर्तनको संवाहकको रूपमा, सशक्तिकरणको औजारको रूपमा पनि हामीले साहित्यलाई लिएको हुन्छौँ। तपाईँहरूले यो शक्तिलाई सकारात्मक परिवर्तनको लागि लिइरहनु भएको छ। समाजमा देखिएका विभिन्न किसिमका विकृतिहरू, विसङ्गतिहरू, विभेदहरू विरुद्ध लड्दै समाजमा सशक्तिकरण, समानताको लागि पनि यहाँहरूले काम गरिरहनु भएको छ भन्ने लाग्छ। यो मामलामा धेरै खुसी पनि लाग्छ, किनभने साहित्यिक क्षेत्रमा रहनुभएका महानुभावहरूले जो लेख्न सक्दैनन् उहाँहरूको लेखाइमा लेख्न नसक्नेहरूले आफ्नो शब्द भेटिरहनु भएको हुन्छ। जो बोल्न सक्नुहुन्न, बोल्न नसक्नेले आफ्ना भावनाहरू यहाँहरूको शब्द मार्फत पोखिरहनु भएको हुन्छ। त्यसैले पनि हामी भन्छौँ, लेख्नै नसक्नेहरूको शब्द, बोल्न नसक्नेहरूको भावना साहित्य मार्फत प्रवाह हुन्छ भनेर भन्छौँ। यो अत्यन्तै पवित्र कार्यमा यहाँहरू हुनुहुन्छ भन्ने लाग्छ। साहित्यले मैले अघि पनि भनिसकेँ, आजको पुस्ताको भावना मात्रै होइन, आउने पुस्ताको लागि आत्मबल र आत्मविश्वास पनि बोकेको हुन्छ। विभिन्न किसिमको फरक फरक पृष्ठभूमि, फरक फरक क्षेत्र, समुदायबाट यहाँ हुनुहुन्छ। यसले हाम्रो समाजमा रहेको विविधता बिचको एकता, जुनसुकै क्षेत्र, सम्प्रदाय, जुनसुकै समूहबाट हामीले प्रतिनिधित्व गरे पनि हामी एउटा उद्देश्य, समाज परिवर्तनको लागि, सामाजिक समानताको लागि हामी यहाँ छौँ। यसले विविधताभित्रको एकता पनि उजागर गरेको जस्तो लाग्छ। धेरै लामो समय यहाँहरूको म लिन चाहन्न। अन्त्यमा विभिन्न विधामा कलम चलाएर धेरै स्रष्टाहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कलमले कागजमा मात्र लेखेको हुँदैन, लाखौँको मुटुमा पनि लेखेको हुन्छ। यहाँहरूको भावनाबाट, यहाँहरूको कलमबाट धेरैको आँसुहरू झरेको हुन्छ, धेरैको ओठमा मुस्कान ल्याएको हुन्छ, धेरैमा रक्त सञ्चारलाई तीव्रता प्रदान गर्ने काम यहाँहरूको रचनाले गरेको हुन्छ। यस्तै रचनाहरू समाज परिवर्तनको लागि, हामीले देखेको समुन्नत नेपाल निर्माणको लागि, समाजमा देखेको विभिन्न किसिमका विसङ्गतिहरूको अन्त्यका लागि यहाँहरूका कलमहरू निरन्तर रूपमा चलिरहन्। समाजमा परिवर्तनको संवाहकको रूपमा सदैव यहाँहरू लागिरहनुहोस् भन्ने शुभेच्छासहित पुनः एकपटक सम्मानित स्रष्टाहरूमा हार्दिक बधाई सम्मान प्रकट गर्दै आँचल साहित्य कलापुञ्ज मकवानपुरलाई अवसरको लागि हार्दिक धन्यवादसहित यहाँहरूको यो संस्थाले निरन्तर सशक्त नेतृत्व प्राप्त गरिरहोस्। मकवानपुरको साहित्य क्षेत्रको विकासमा यहाँहरूको अमूल्य योगदान अझ झन प्रभावकारी ढङ्गले बढ्दै जाओस् भन्दै यहाँहरूको निरन्तर प्रगतिको कामना समेत गर्दै म आजको प्रोग्रामबाट पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यति अमूल्य समय दिनुभयो। उहाँ जिल्ला हेर्नुपर्ने मान्छे हामीलाई हेरेर यति समय दिनु पनि हाम्रो लागि ठुलो कुरा हो। त्यसैले आँचल परिवार र को तर्फबाट हजुरलाई हृदयदेखि नै धन्यवाद। अब चाहिँ हाम्रा आदरणीय प्रमुख व्यक्तित्वलाई सम्मानपत्र हस्तान्तरण कार्यक्रम रहेको छ। कार्यक्रममा सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन हाम्रा आँचल साहित्य कलापुञ्जकी अध्यक्ष तथा आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय भावना सापकोटा म्यामलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन प्रमुख अतिथि आजका प्रमुख जिल्ला अधिकारी श्री स्किम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्रको भाषा यस प्रकार रहेको छ। आँचल साहित्य कलापुञ्ज मकवानपुर 2069 श्री स्किम श्रेष्ठज्यू, प्रमुख जिल्ला अधिकारी मकवानपुर। मकवानपुर जिल्लामा जन्मनुभई यस जिल्लाको पहिलो महिला प्रमुख जिल्ला अधिकारी हुनुभएकी यहाँलाई मकवानपुरका नारी लेखकहरूको साहित्यिक संस्था आँचल साहित्य कलापुञ्जको तर्फबाट हार्दिक बधाईसहित यो सम्मानपत्र समर्पण गरिएको छ। यस अवसरमा आँचल यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय जीवनको हार्दिक कामना गर्दछ। यस सुखद घडीमा यहाँहरूको ताली अझै पनि आओस् भन्ने म चाहन्छु। हाम्रो जिल्लाले पाएको पहिलो जिल्ला प्रमुख, महिला जिल्ला प्रमुख, हामी महिलाहरूले चलाएको आँचल साहित्य कलापुञ्ज एउटा सुन्दर संयोजक पनि हो यो। हामी चलाउँछौँ, हामी अगाडि बढ्न चाहन्छौँ, तर हामी आदरणीय पुरुष व्यक्तित्वहरूलाई छोडेर होइन, सँगसँगै जोडेर अगाडि बढ्न चाहन्छौँ। उहाँहरूको साथ र सहयोग पनि हामीलाई लागि पनि एकदम हतारिरहनुभएका हाम्रा आदरणीय विशिष्ट अतिथि वडा नम्बर 4 हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय नवीन सिग्देल सरलाई पनि आफ्ना भनाइहरू, मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साहित्य कला पुञ्जद्वारा बृहत् साहित्यिक तथा सांस्कृतिक कार्यक्रम 2082 हेटौँडा उपमहानगरपालिकाको प्रबन्धनमा आयोजना गरिएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। मञ्चमा आसीन सम्पूर्ण मान्यवर, यहाँ उपस्थित हुनुभएका सबै स्रष्टाहरू, विद्यार्थी भाइ बहिनीहरू, मान्यजनहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका यस 4 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। मञ्चमा बस्दा कस्तो लागिरहेछ भने यहाँ कविता भन्दा या रचना वाचन गर्दा सब हल शान्त छ, भाषण गर्न थालेपछि हल्ला हल्ला छ। त्यसले गर्दाखेरि तलको इच्छा चाहना के छ भन्दा यहाँ आज रचनाहरू नै वाचन होस्, भाषण कम होस् भन्ने छ। अब अतिथि धेरै बोलाउनु भएको छ, चित्त सबैलाई बुझाउनु पर्ने छ। फेरि मन भड्क्यो भने सहयोग भड्केला भन्ने पिर छ, फेरि हामीलाई नै उभ्याउनु भएको छ। यसोलाई धन्यवाद ज्ञापन गर्दै म दुई तिनवटा कुरा भन्छु। भाषा, कला, साहित्य, संस्कृति विकासको चाहिँ एउटा अङ्ग हो कि होइन भन्नेमै बस्छ। यहाँ कुरा उठ्छ। अघि हाम्रो पूर्व जिल्ला समन्वय समितिका प्रमुख आदरणीय रघु खनालले भन्नुभयो कि विकास भनेको भौतिक विकास मात्रै मानिएको छ। ठुल्ठुला घर बनाउनु, ठुल्ठुला बाटा बनाउनु, ठुल्ठुला नाला बनाउनु चाहिँ विकास मानिएको छ। यसलाई विकास मानिँदैन। म माथि त आरोप पनि छ, मैले तपाईँहरूकै कुरा गरेको छु, हल्ला नगर्नुहोस् है। तपाईँहरूको कुरा गर्दा त सुन्नुहोस् न, तपाईँहरूको कुरा गर्ने मान्छे पनि त छ नि। ल, अब यसलाई मात्रै विकास मानिएको छ। म माथि आरोप के छ, यो वडा अध्यक्ष कहिले कविता भन्न लाउँछ, कहिले मुक्त भन्न लाउँछ, कहिले नाच्न लाउँछ, यसको कामै छैन, खालि हलमा मान्छे जम्मा पार्छ भन्ने आरोप म माथि पनि छ। तर म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने भौतिक विकास भनेको भौतिक कुरा हो। भौतिकले समाजलाई परिवर्तन गर्दैन, समाज परिवर्तन गर्ने विचारले हो। भाषा, कला, साहित्य, संस्कृति विचारसँग जोडिएको छ। जबसम्म हामीले विचारको क्षेत्रमा काम गर्न सक्दैनौँ तबसम्म सामाजिक रूपान्तरण गर्न सक्दैनौँ। जतिसुकै भवन ठुलो बनाओस्, जतिसुकै बाटो फराकिलो बनाओस्, उत्कृष्ट बनाओस्, त्यसलाई विकास मान्न सकिँदैन। जब मानिसको व्यवहार, आचरण, सोचाइमा रूपान्तरण हुँदैन तबसम्म विकास हुँदैन। त्यो रूपान्तरण गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको भाषा, साहित्य, कला र संस्कृतिको महत्त्वपूर्ण योगदान हुन्छ। अहिले सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो कि यसले एउटा यो कार्यक्रमले कसैलाई सम्मान मात्रै गरेको छैन, यसले एउटा सपना देखेको छ भनेर म यहाँहरूको बिचमा राख्न चाहन्छु। एकजना चिनका साहित्यकार लुसुन भन्ने हुनुहुन्थ्यो। लुसुन जापान चाहिँ तपाईँको डाक्टर पढ्न गएको, आफै डाक्टर पढ्न गएको लुसुन भन्ने साहित्यकार। डाक्टर पढ्न जाँदाखेरि होस्टेलमा उहाँले एउटा भिडियो देख्नुभयो। त्यो भिडियोमा के देख्नुभयो भने जापानिजहरूले चाइनिजमाथि गरेको अत्याचार जब त्यो भिडियोमा देख्नुभयो, त्यो भिडियोमा देखेपछि लुसुनलाई के लाग्यो भने म डाक्टर हुँला, 150-200, 200-400, हजारको उपचार गरौँला, तर चिनिया जनतालाई यो जापानिज जुन थिचोमिचो छ, उहाँहरूको हिंसा छ, उहाँहरूको दमन छ, योबाट कसरी मुक्त गर्ने? यो एउटा डाक्टरले को सिपबाट मात्रै यसलाई मुक्त गर्न सक्दैन। यो मुक्त गर्नको निम्ति विचारको या साहित्यको खेती गर्नुपर्छ र चीनको जनतालाई मैले आँखा खुलाउनुपर्छ, जगाउनुपर्छ। मैले विचार या साहित्यको क्षेत्रबाट चाहिँ बाँड्नुपर्छ भनेर उहाँ चीन फर्किनु भयो। यसले के देख्छ भने एउटा डाक्टरको सिप र क्षमताभन्दा एउटा साहित्यको शक्ति त्यो बढी हुन्छ। र आज चीन एउटा निरङ्कुशता, एउटा जापानी थिचोमिचोबाट मुक्त भएर आज जनवादी चीनको रूपमा आजको हामीले चीनलाई पाइरहेका छौँ।
आदरणीय नवीन सिग्देल सरलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन आजका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन विशिष्ट अतिथिलाई हार्दिक अनुरोध गर्दछु र ताली बजाइदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन पूर्व जिल्ला समन्वय समिति प्रमुख आदरणीय रघुनाथ खुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। ताली अलि फिक्कै भयो।
बृहत् सांस्कृतिक तथा साहित्यिक कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, त्यसैगरी विशिष्ट अतिथि लगायत मञ्चमा आसीन हुनुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरू र मञ्च अगाडि रहनुहुने विभिन्न साहित्यप्रेमी व्यक्तिहरू, साथै आजको कार्यक्रमलाई भव्य, सभ्य र बृहत् रूपमा सम्पन्न गर्नको लागि विभिन्न विद्यालयहरूबाट पाल्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत शिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। आँचल साहित्य कला पुञ्ज मकवानपुरको स्थापना र आँचलको रचनाकार मुना अर्याल दिदीलाई हार्दिक आभार व्यक्त गर्दछु। मुना दिदीबाट जब यो आँचलको सुरुवात मुना दिदी लगायत उहाँका सहकर्मी र भगवानको घर जानुहुने प्रिय अप्सराजी द्वयको सक्रिय सहभागिता नभएको थियो भने आज यो आँचल साहित्य कला पुञ्ज स्थापना हुने थिएन होला। त्यसैले मुना दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी भगवानले पनि धेरै व्यक्तिलाई राम्रा काम पनि दिन्छन्, नराम्रा काम पनि दिन्छन् र अप्सराजीलाई भगवानको घर लानु भएको छ। भगवानको घर लगे पनि हामीले उहाँलाई यहाँ बसेर रात दिन सम्झिराखेका छौँ र आँचलले पनि विभिन्न कार्यक्रम गर्दा उहाँलाई सम्झिरहेको मैले अनुभूति लिएको छु। त्यसको लागि पनि आँचल परिवारलाई धेरै धेरै धन्यवाद। साथै आँचलले जुन यो आँचल साहित्य सम्मान 2081बाट मलाई सम्मान गर्यो, त्यसको निम्ति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। र हिजोको दिनभन्दा पनि आज भोलि अझ यो आँचलले गर्ने विविध कार्यक्रमहरू सशक्त हुँदै जाओस्, महिला सहभागिता झन वृद्धि र विकास हुँदै जाओस्, महिलाहरूमा हुने एक आपसमा हुने फरकपनलाई, एक आपसमा हुने लुछाचुँडीलाई एकबद्ध गर्न अगाडि आँचलले त्यो एउटा कार्यक्रम ल्याएर एकबद्ध महिलाहरूलाई सबैलाई समेट्ने कार्यक्रम ल्याओस् भन्ने शुभकामना दिँदै आगामी दिनमा अझ बढी महिलाहरूको सहभागिता होस् भन्ने शुभकामना व्यक्त गर्दै आँचल साहित्य कला कुञ्जलाई हार्दिक आभार व्यक्त गर्दछु। र यहाँहरूले जुन कुनै पनि बेला मलाई सम्झनु भएकोमा मैले गर्नुपर्ने आर्थिक, सामाजिक, भौतिक सहयोग गर्नका निम्ति म हर बखत तयार छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
चरणको उद्घाटन कार्यक्रमलाई विसर्जन गर्न गइरहेका छौँ र यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय श्री भावना सापकोटा म्यामलाई हार्दिक अनुरोध गर्दै म यो उद्घाटन सत्रबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस जिल्लाका अभिभावक प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठज्यू, यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, हामीले हेटौँडा उपमहानगरपालिकाका सम्पूर्ण वडामा निमन्त्रणा पठाएका थियौँ। उहाँहरू सम्पूर्णमा मैले सम्झिन चाहेँ। यहाँ उपस्थित हुनुहुने हाम्रो आँचल साहित्य कलापुञ्जका संस्थापकज्यू, पुरस्कारदाताहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका प्रमुखज्यूहरू तथा सर्जकज्यूहरू, हामीले आजको कार्यक्रममा मुख्य रूपमा बालबालिका, अभिभावक, शिक्षक केन्द्रित कार्यक्रम यो गर्दैछौँ। हामीले त्यो कार्यक्रमको लागि हेटौँडा उपमहानगरपालिका, मकवानपुर जिल्लाका केही विद्यालय र हेटौँडा उपमहानगरपालिकाका प्राय सम्पूर्ण विद्यालयमा डिजिटल माध्यमबाट भए पनि भौतिक रूपमा भए पनि हामीले निमन्त्रणा गर्न भ्याएका थियौँ। जो जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभएको छ उहाँहरू सबैमा अभिवादन। आजको कार्यक्रम हामी एउटा मुख्य उद्देश्यका साथ यहाँ आयोजना गरिरहेका छौँ। आजको समाजमा डिजिटल स्क्रिनले कस्तो प्रभाव पारेको छ, हाम्रो समाजको रूपरेखा कतातिर गइरहेको छ भन्ने कुरा आज हामीले यहाँबाट केही सिकेर जान्छौँ, केही बुझेर जान्छौँ। हाम्रो बिचमा हामीलाई काउन्सिलिङ गर्न सम्बन्ध कस्तो हुनुपर्छ, हामी विद्यार्थी, शिक्षक, अभिभावक भएर काम गरिरहँदाखेरि यहाँबाट प्राप्त गर्न सक्ने कुराहरू के के हुन सक्छन् भन्ने विषयमा अर्पण सरले यहाँहरू समक्ष आफ्ना विचारहरू राख्नुहुनेछ। त्यसपछि हामीले 10वटा उत्कृष्ट कविता सेलेक्सन गरेका थियौँ। त्यो कविता प्रतियोगीहरूको 10 कविता सुन्नेछौँ अनि हामी डिजिटल स्क्रिनको प्रभाव विषयक बहसमा सहभागी हुनेछौँ। त्यसपछि हामी मकवानपुरमा रहेर निरन्तर काव्य सिर्जना गर्नको लागि हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ जो जो जुन जुन ठाउँबाट आउनुभएको छ उहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु र यो कार्यक्रम समापन र हुन्जेलसम्म हुनन्जेलसम्म यहाँहरूको धैर्यता रहिरहोस्, यहाँहरूको साथ रहिरहोस् भन्ने अपेक्षा पनि गर्दै यो कार्यक्रम सफल बनाउनको लागि हामीलाई यो हल प्रदान गर्ने दीपक सुवेदी सर हुनुहुन्छ, उहाँप्रति विशेष आभार व्यक्त गर्दछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउने सम्पूर्ण र हाम्रो यो कार्यक्रम भइरहेको छ यसलाई छायाङ्कन गरेर यो भोलिका दिनहरूसम्म पनि चिरस्थायी रूपमा हामीलाई सम्झिरहन, हेरिरहन आवश्यक परेको बेलामा के भएको थियो भनेर हेरिरहनको लागि हामीले पाउने अवसर जुटाउनको लागि यहाँ एनएस टेलिभिजनका महेन्द्र ओझा हुनुहुन्छ, उहाँहरूलाई, उहाँको टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु र तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले छापा माध्यमका सञ्चारकर्मीज्यूहरूलाई निमन्त्रणा गरेका छौँ, उहाँहरूलाई मैले यहाँ देखिरहेको छु। सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यहाँ उपस्थित विद्यार्थी, शिक्षक, अभिभावकज्यूहरू जो जो आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आँचल साहित्य कलापुञ्जका आजीवन सदस्यज्यूहरू यहाँ मैले धेरै मात्रामा देखिरहेको छु, उहाँहरूलाई विशेष धन्यवाद भन्दै कार्य समिति सदस्यहरू जो यो कार्यक्रम सफल बनाउनको लागि निरन्तर लागिरहनु भएको छ उहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो पहिलो सेसनको कार्यक्रम, उद्घाटन सेसनको कार्यक्रम यहीँ समापन भएको छ र अब हामी सम्बन्धका धर्साहरू भन्ने कार्यक्रम मार्फत यहाँ उपस्थित हुनेछौँ।
मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जोड्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा आजका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु र